दर्शकवृन्द नमस्कार, विकास बहसमा स्वागत छ। म सन्तोष रोकाया। दर्शकवृन्द, हामी विकास बहसमा देशको अर्थतन्त्रको विषयमा बहस गर्छौँ। विभिन्न समयमा देशको अर्थतन्त्र, पूर्वाधार लगायत क्षेत्रको विषयमा चर्चा गर्छौँ। आज हामी देशको सहकारीको क्षेत्रमा चर्चा गर्दैछौँ। पछिल्लो समय देशमा सहकारीका बचतकर्ताले बचत फिर्ता पाएनौँ भनेर विभिन्न सहकारी संस्थाको कार्यालयमा धाइरहेका छन्। सञ्चालकहरूको हातमा हतगडी लागिरहेको छ। सरकारले आफ्नो तर्फबाट हुने प्रयास पनि गरिरहेको छ। आज हामी यही क्षेत्रको विषयमा बहस गर्दैछौँ। केही समय मात्र भयो सरकारले सहकारी क्षेत्रको नियामक भनेर राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्यो। अहिले त्यसको नेतृत्व गर्न नयाँ अध्यक्ष आउनुभएको छ। डाक्टर खगराज शर्मा राष्ट्रिय सहकारी नियमन प्राधिकरणको अध्यक्ष हुनुभएको छ। आज हामी उहाँसँगै बहस गर्दैछौँ। सर, स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
हजुर, एकदम राम्रो छ, ठिक छ।
सरकारले लामो समयदेखि प्राधिकरण गठन गर्ने भन्ने कुरा थियो, त्यो बोलीमै सीमित थियो, तर 6 महिना अगाडि मात्र गठन भयो।
हजुर हो, हजुर
गठन भयो तर लामो समय थियो, त्यसको नेतृत्व पाउन सकिरहेको थिएन। विभिन्न समयमा सरकारले काम चलाउनको लागि एक खालको सचिवहरूलाई नै अध्यक्ष बनाइरहेको थियो। अहिले तपाईँ अब फुल फेजको लागि, पूर्ण कार्यकालको लागि अध्यक्षमा नियुक्त भएको छ। यो प्राधिकरण गठन गरिसकेपछि सरकारले तत्कालीन सहकारी विकास बोर्ड खारेज गर्यो। त्यसको तपाईँ सदस्य सचिव पनि हुनुहुन्थ्यो। त्यसबेला तपाईँले एक खालको बहिर्गमन दुःखद नै रह्यो, तर त्यसको 6 महिनापछि फेरि तपाईँ उत्साहका साथ जुन संस्थाबाट तपाईँ बहिर्गमन हुनुभएको थियो, बाहिरिनु भएको थियो, त्यही संस्थाको नेतृत्व गर्न आउनुभएको छ।
हजुर।
यसलाई तपाईँले कसरी लिनुभएको छ? मेरो क्षमताले म यो संस्थाको नेतृत्व गर्न आएँ भन्ने महसुस गरिनु भएको छ कि सरकारले मलाई न्याय गर्यो भन्ने खालको महसुस गरिनु भएको छ? प्लिज।
एकदमै यहाँले बडो राम्रो मनको प्रश्न गर्नुभयो। वास्तवमा यो कुनै पनि काम गर्नका निम्ति भित्रैबाट मान्छेमा एउटा हुटुटी भन्छौँ हामीले, सामान्य हुटुटी आवश्यक छ।
हजुर हजुर हजुर,
र म सहकारी क्षेत्रमा मूलत लामो समय करिब 2 दशकभन्दा बढीदेखि निरन्तर क्रियाशील भएर आइरहेको यो क्षेत्र हो।
हो
यो क्षेत्रबाटै के छ यो क्षेत्रमा वास्तवमा यसले अर्थतन्त्रमा गरेका योगदान, खास गरिकन नेपाल सरकारले विगत लामो समयदेखि योजनाहरूमा, आवधिक योजनाहरूमा पनि गरिबी निवारणको उद्देश्य राखिरहेको सन्दर्भ र यी सबै कुरा र संविधानले पनि तिनवटा खम्बामध्ये एउटा खम्बा भनिरहेको सन्दर्भमा यो सहकारीले के योगदान छ भन्ने विषय नै मेरो एउटा रिसर्चको विषय बनाएँ।
हो हो, सहकारीलाई भनिएको छ।
मैले विद्यावारिधि पनि बचत तथा ऋण सहकारीहरू गरिबी निवारणमा उनीहरूको योगदानसँग जोडेर मैले विद्यावारिधि गरेँ। यस अर्थमा यो एउटा हुटुटी र खास गरी पोलिसी लेभलमा र अभियानसँग सबै हिसाबले एक हिसाबले म अभियानमा जोडिएको थिएँ। पोलिसी लेभलमा केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने हिसाबले गरेको प्रयत्नअनुसार म सहकारी विकास बोर्डमा आएको थिएँ। तर संयोग राज्यको आवश्यकता, सारा अभियानदेखि धेरैको आवश्यकता र आवश्यकताको पनि कस्तो रह्यो भने खालि 60-61मा एउटा संस्था खालि ओरिएन्टल जुन चाहिँ अप्ठ्यारोमा पर्यो, त्यसपछि ग्रेजुअली चाहिँ बनेका जति पनि समितिहरू छन् ती हरेक समितिहरूले चाहिँ एउटा छुट्टै एउटा नियामक निकाय आवश्यक छ भनेर चाहिँ नेपाल सरकारले विभिन्न या आयोग या समिति बनायो। त्यो हरेकले के देखे के भनेका छन् भन्दाखेरि छुट्टै एउटा नियामक निकाय आवश्यक छ, एसटिआई भनेर भनेका छन्, सेकेन्डरी इन्स्टिट्युसनको रूपमा आवश्यक छ भन्ने हिसाबले जुन कुरा उठाए त्यो सबैको पछिल्लो एउटा संसदीय छानबिन विशेष समितिले मूलत अलि बढी नै फोकस गरेर जुन कुरा ल्यायो ती सबै कुराको साङ्गोपाङ्गोको रूपमा हेर्दा निष्कर्षमा नेपाल सरकारले यो सहकारीका धेरै संस्थाभन्दा इन्टिग्रेटेड संस्था आवश्यक छ, इन्टिग्रेटेड संस्था मार्फत नै राम्ररी काम गर्नुपर्छ भन्ने हिसाबले दुई तिनवटा संस्थाहरूलाई नै एकीकरण गर्नुपर्छ भन्ने पनि कुरा उठेको थियो।
हो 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 हो
तथापि सहकारी विकास बोर्डलाई चाहिँ विस्थापित गरेर खास गरिकन खारेजै गरेर भनौँ न, खारेज गरेर चाहिँ राष्ट्रिय सहकारी नियमन प्राधिकरण आएको छ।
हो, खारेज गएर
र स्वाभाविक रूपमा खारेज भइसकेपछि म त्यहाँ नियुक्ति भएको पदाधिकारीको हैसियतले बहिर्गमन हुनु मैले त्यसलाई अन्यथा लिइनँ, स्वाभाविक मानव किन सरकारले चाहिसकेपछि त्यसमा हामी त व्यक्ति हो, हाम्रो कुनै त्यसमा चाहिँ गुनासो दुखेसो रहने कुरा भएन, त्यो एउटा अध्याय समाप्त भयो भन्नेमै म थिएँ।
हो, समाप्त भयो। हजुर,
अब फेरि नियमन प्राधिकरण स्थापना भयो। नियमन प्राधिकरण स्थापना भइसकेपछि यसका नै आफ्ना विधिहरू मापदण्डहरू बने।
यसपछि यसले पनि पदाधिकारी छनौटको एउटा सन्दर्भ रह्यो, जुन मैले अघि सुरुमा भने एउटा हुटुटी थियो मसँग, जुन चाहिँ केही काम गरौँ, सहकारी क्षेत्र मुलुकलाई एउटा कन्ट्रिब्युसन गर्नुपर्छ भन्ने एउटा भित्रैदेखिको फेरि म यसमा चाहिँ आउनुपर्छ भन्ने मलाई आफूलाई लाग्यो।
हो हो
स्वाभाविक रूपमा यसको विधि अनुसार म प्रतिस्पर्धा गरेँ।
हो।
प्रतिस्पर्धामा मलाई लाग्छ मैले गरेको क्षमता प्रदर्शन गरेकै आधारमा, किन लोकसेवा आयोगको अध्यक्षज्यूकै संयोजकत्व रहेको समितिले सिफारिस गर्दा 3 जनामा मेरो नाम पर्यो। त्यसमा पनि म 1 नम्बरमै सिफारिस भएको कुरा मैले सार्वजनिक रूपमै जानकारी पाएँ। त्यो सबै अवसरमा 3 जना मध्येमा एकजना छान्ने क्रममा सरकारले मलाई न्याय गरौँ भन्छु मैले। मेरो क्षमताले म 3 जनामा प्रवेश गरेँ। 3 जनामा आउने कुराका लागि र यो गर्छु भन्ने एउटा मेरो भित्रैदेखिको इच्छा शक्ति चाहिँ एउटा सन्दर्भ थियो। त्यो अब 3 जना मध्येमा म 1 नम्बरमा थिएँ र सरकारले 3 नम्बरलाई पनि गर्न सक्थ्यो, 2 नम्बरलाई पनि गर्न सक्थ्यो। एकै नम्बरको मान्छेलाई अगाडि बढाउनुपर्छ भन्ने विषय चाहिँ मेरा निम्ति न्याय हो भन्ने लाग्छ। तर त्यो न्याय मात्रैका लागि पनि सरकारले न्याय गर्नलाई नि म प्रिपेयर भएर तयार भएर म त्यो 3 जनाभित्र पर्न सक्ने सामर्थ्य राख्नु पर्थ्यो। अब प्रतिस्पर्धामा अरू पनि थियौँ, त्यस कारणले पनि अब यसमा दुइटै कुरा मिसिएको चाहिँ यहाँको प्रश्न भन्ने लाग्यो।
सर, यसमा अलिकति मैले अब नियमन प्राधिकरणमा आउनुभन्दा अगाडि जतिखेर सरकारले तत्कालीन सहकारी विकास बोर्डलाई खारेज गर्यो, तपाईँको बहिर्गमन भयो।
हजुर हजुर, हो हो,
एउटा सहकारी क्षेत्रमै, देशको सहकारी क्षेत्रमै के गर्छु, मैले के गर्न सक्छु, देशमै स्वदेशमै के गर्न सक्छु, जति मेरो मैले विद्यावारिधि यो क्षेत्रमा गरेको छु, केही आउटपुट दिन्छु भनेर तपाईँ लागिरहनु भएको थियो, तर सरकारले विस्थापित गरेर घर फर्काइदियो। त्यतिखेर अलिकति त्यो अनुभूति, तितो अनुभूति केही महसुस भएको थियो?
होइन यस्तो भयो। अब वास्तवमा के हुन्छ भने यसले अब एउटा मान्छे चाहिँ एक ठाउँमा आइसकेपछि फेरि फिर्ता जानु पर्दाखेरि चाहिँ स्वाभाविक रूपमा त्योसँग जोडिएका, सामाजिक रूपमा जोडिएका, आफ्ना अन्यत्र जोडिएका, अन्यत्र रहेका जिम्मेवारीहरूलाई हस्तान्तरण गरेर आइएका पक्षहरूले त्यो एउटा स्वाभाविक रूपमा मान्छेमा, हामी सबै मान्छेहरूको एउटा स्वभावले जसलाई त्यो हरेक मान्छेलाई पर्ने कुराको स्वभाव मलाई पनि पर्ने कुरा स्वाभाविक हो।
हो हो
तर त्यो परे पनि मैले त्यसलाई चाहिँ अब किन भन्दा मेरा आफ्ना जिम्मेवारीहरू, कामहरू मैले गर्न सक्ने सम्भावनाहरू, आफ्नो जीवनयापनसँग जोडिएका गर्न सक्ने सम्भावनाहरू त मसँग प्रशस्तै थिए।
ओहो।
ती कुराले त मलाई कुनै अप्ठ्यारो पार्ने अवस्था रहेन। यस अर्थमा पनि अब थोरै चाहिँ अलिकति एउटा अनुभूति भए पनि म चाहिँ अब आफ्नो ठिक छ, म फेरि अरू हिसाबले म योगदान गर्छु, अब म जसरी पहिला गरिरहेको थिएँ त्यही हिसाबले गर्छु भन्ने आधारमा पनि म त्यसलाई सहजै लिएको थिएँ भनौँ न, त्यसरी मैले ठान्दा।
त्यो सर, जस्तै पछिल्लो समय अब तपाईँको क्षमतामाथि, अब यही सेक्टरमा विद्यावारिधि गर्नुभएको छ, क्षमतामाथि प्रश्न उठाउने कुरा भएन।
हजुर हो,
हरेक सेक्टरमा हरेक नियामकमा सरकारले आफ्नो कार्यकर्ता अथवा आफ्नो निकटको आफ्नो के अरे पार्टीमा आबद्ध व्यक्तिलाई नै नियुक्त गर्ने भन्ने खालको अभ्यास त्यो खालको भइरहेको छ।
हजुर हजुर।
नियमन प्राधिकरणमा त्यो खालको रङ हामीले देख्यौँ कि देखेनौँ? तपाईँले महसुस गरेको कुरा, तपाईँको आत्माले भनेको कुरा के हो?
अब यस्तो छ, होइन होइन होइन, मैले यहाँले भनेको कुरालाई मैले प्रष्टै पार्नुपर्ने हुन्छ। किनभने मिडियाहरू मैले धेरै सामाजिक सञ्जाल त आखिर सबैका लागि खुला छ, धेरै कुरा सामाजिक सञ्जालमा आएको पनि छ, आयो पनि।
हो, खुला छ, हो, आयो पनि।
हामी अहिले एउटा कुन राजनीतिक प्रणालीमा छौँ भन्ने कुराबाट हामी हेर्नुपर्छ। अहिले हामी लोकतन्त्रमा छौँ, हामी अहिले एउटा चाहिँ लोकतान्त्रिक गणतन्त्रात्मक अवस्थामा छौँ। यो यसमा राजनीतिक दलहरू चाहिँ क्रियाशील छन्, आम नागरिकहरू, आम सचेत नागरिकहरू चाहिँ राजनीतिक दलहरूका समर्थनमा छन्, कोही कसैसँग समर्थनमा छन्, कोही कसैसँग समर्थनमा छन्। अब हरेक मान्छे आफ्नो पेसा, क्षेत्र, वर्ग अनुसार ऊ कति ओपन छ, कति क्लोज छ, त्यो त्यति फरक कुरा हो।
हो हो,
तर हरेक मान्छे कोही क्लोजली चाहिँ इन्भल्भ छ, कोही ओपन भएर इन्भल्भ छ, आफ्ना आफ्ना फिल्डहरू छन्।
ओके।
यस अर्थमा भावनात्मक रूपमा को कहाँनिर हुन्छ, को कता छ भन्ने आधारमा हामीले हेर्छौँ भने नेपालमा कोही पनि मान्छे कुनै पनि जिम्मेवारी लिने मान्छे भेटिँदैन, किनभने सबै मान्छे कहीँ न कहीँ छ। न्यायाधीश पनि, प्रधान न्यायाधीश पनि कोही न कोही हुनसक्छ वा अर्को व्यक्ति पनि हुनसक्छ। यस अर्थमा मैले भन्न खोजेको हरेक न्यायालयदेखि हरेक क्षेत्रमा विभिन्न आयोगहरूमा हुने मान्छेमा भावनात्मक रूपमा सम्बन्ध छ। म एउटा प्राध्यापन सेवामा थिएँ, म सहकारी अभियानसँग जोडिएको थिएँ, हुनसक्छ म अलिकति ओपन थिएँ होला, कोही मान्छे क्लोज थिए, म अलिकति ओपन थिएँ होला। तर त्यो परिस्थिति हुँदैमा म अहिले एउटा जिम्मेवार नागरिक हो, यो मुलुकको एउटा चाहिँ सबैको अब जिम्मेवारीमा म छु अथवा सबैलाई न्याय दिनुपर्ने जिम्मेवारीमा छु। यस अर्थमा त्यो पार्टबाट मैले जुन दिन यो जिम्मेवारी लिनका निम्ति निवेदन दिएँ, जुन दिन मैले चाहिँ सो घोषणामा हस्ताक्षर गरेँ, त्यो समयदेखि चाहिँ मैले जहाँ थिएँ त्यहाँबाट मैले बाहिरीको कुरा सम्बन्धित निकायलाई लिखित रूपमा मैले त्यो जानकारी गराएँ।
लिखित रूपमा म यहाँनिर अब रहन मिल्दैन भनेर मैले लिखित रूपमा अब राजीनामा नै मैले बुझाएँ।
त्यो राजीनामा आवेदन दिनुभन्दा अगाडि दिनुभयो कि तपाईँ त्यस तीन लिस्टमा परेपछि
होइन, म राजीनामा दिनु होइन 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 म चाहिँ राजीनामा दिनुभन्दा मैले आवेदन दिनुभन्दा अगाडिकै राजीनामा दिएँ र हो, एकदम एकदम मैले राजीनामा दिएँ।
तपाईँले एमालेबाट राजीनामा दिनुभयो?
म सदस्य समेत नरहने गरी मैले राजीनामा दिएँ। अनि त्यसपछि म अगाडि बढेँ। किन कानुनले जब कानुनले भनेका कुरालाई हामीले स्वीकार गर्दैनौँ भन्ने त हामी कसरी जिम्मेवारी निर्वाह गर्न सक्छौँ र?
हो हो,
यस अर्थमा पनि म त्यो राजीनामा दिइसकेपछि मात्रै म यता प्रवेश गरेँ। अब सामाजिक सञ्जालमा के लेखेँ भनेर मैले त्यसका पछाडि राजीनामा पत्र बुझाउँदै हिँडेर त सम्भव पनि छैन।
भएन भएन भएन।
म जहाँ दिनुपर्ने, जुन निकायमा दिनुपर्ने हो त्यो कुरा मैले पहिला नै दिएर म यात्रा अगाडि बढाएँ। अब अनि त्यसपछि म आफू जिम्मेवारीमा छु। मैले एउटा विशुद्ध नेपाल सरकारको एउटा चाहिँ यो जिम्मेवारी लिएको नागरिक रूपमा छु। म अहिले कुनै राजनीतिक दलको सदस्य पनि होइन र म यसरी चाहिँ आफ्नो जिम्मेवारी निर्वाह गर्छु, गर्न सक्छु भन्ने नै छ।
एउटा संस्थालाई प्रभावकारी यो चाहिँ नियमन गर्ने नियमन संस्था हो, नियमनकारी निकाय हो।
हजुर हजुर।
प्रभावकारी एउटा दरिलो र बलियो बनाउनको लागि के के सूचकहरू, के के आधारहरू, के के कुराहरू आवश्यक पर्दो रहेछन्?
स्वाभाविक रूपमा हरेक खालका संस्थाहरू का लागि आफ्ना लेभलका चाहिँ पूर्वाधारहरू, आफ्ना लेभलका चाहिँ सूचकहरू चाहिन्छन्। अब एउटा नियमनसँग जोडिएको एउटा संस्था हो। नियमन भन्ने बित्तिकै नियमन सुपरिवेक्षणसँग जोडिएको यो संस्था भएको हुनाले अब हामी अहिले फेरि नियमन कसलाई गर्दैछौँ भन्दा वित्तीय सहकारीलाई नियमन गर्दैछौँ, वित्तीय कारोबार गरिरहेका संस्थालाई नियमन गर्दैछौँ।
हो हो
यस अर्थमा पनि वित्तीय कारोबार गरिरहेका संस्थालाई नियमन गर्नका निम्ति फेरि हामी दुई चारवटा संस्था गर्दै छैनौँ।
हो
हाम्रो सङ्ख्यात्मक रूपले हेर्दा हुँदा हामीसँग पछि कति आबद्ध हुन्छन्, कति जोडिन्छन् त्यो कुरा छ। तर पनि हामीले हेर्दाखेरि चाहिँ हामीले नियमन गर्ने सङ्ख्या यो अहिलेको तथ्याङ्क 33,000 सङ्ख्यामा 70% जति संस्था बचत ऋणको काम गर्छन् भन्ने खालको एउटा कुराकै आधारमा हेर्दा 20-22 हजार सङ्ख्या हुन्छ। 20-22 हजार सङ्ख्यामध्ये हामीसँग जोडिने कति हुन्छन्, हामी कति दायरामा ल्याउन सक्छौँ भन्ने कुराको विषय हामीले जब सूचना सार्वजनिक गरेर संस्थाहरूलाई आह्वान गर्छौँ, हामीसँग जोड्छौँ, अनि जोडिसकेपछि हामीले जुन काम कारबाही अगाडि बढाउने सन्दर्भसँग जाँदा एउटा खालको सङ्ख्या निर्धारण हुन्छ। तथापि यो सबै गर्नका निम्ति हामीलाई प्रविधि चाहियो, प्रविधि चलाउनका लागि जनशक्ति चाहियो।
हो।
अब जनशक्ति, प्रविधि, त्यसका लागि चाहिने इक्विपमेन्टहरू, सफ्टवेयरहरू, त्यसपछि गएर चाहिँ अब हाम्रा पोलिसीहरू, यी मुख्य यसका लागि आधार हुन् भन्ने मलाई लाग्छ। यसर्थ हजुर
यो सरले जस्तो सरले अब संस्थालाई प्रभावकारी बनाउनको लागि जनशक्ति भन्नुभयो, प्रविधि भन्नुभयो, यसका इन्फ्रास्ट्रक्चरका कुराहरू भए होइन।
हो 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 हो
मैले कहाँनिर जोड्न खोजेँ भने तत्कालीन सहकारी विकास बोर्ड थियो, अहिले हामी त्यो बोर्ड जहाँ थियो अहिले हामी प्राधिकरण पनि त्यही भवनमा छ, त्यही पूर्वाधारमा हामी बसेका छौँ।
हजुर हो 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 हो
त्यो विकास बोर्डमा जुन खालका कर्मचारीहरू थिए अहिले नियमन प्राधिकरण पनि त्यही छन् र जसको नेतृत्व तपाईँले गरिरहनु भएको थियो अहिले यसको नेतृत्व पनि तपाईँ गरिरहनु भएको छ।
आए हजुर हजुर
अब यहाँ फरक देखियो नाममा मात्र।
हजुर।
अब हामीले नामले मात्रै यो सहकारी क्षेत्रका विकृतिहरू, विसङ्गतिहरू, कमजोरीहरू, समस्याहरू समाधान हुन्छन्, आजका भोलि समाधान हुन्छन् र नयाँ नेपालको सहकारी क्षेत्रले फरक खालको नयाँ किसिमको आयाम सिर्जना गर्छ भन्नेमा कतिको विश्वस्त हुने हामीले
यसरी बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। के छ भने अब नाम फरक भयो, ठाउँ एउटै भयो।
भयो?
संयोगले म पहिला सेकेन्ड थर्ड पोजिसनमा थिएँ, अध्यक्ष मन्त्री हुनुहुन्थ्यो, सहअध्यक्ष अर्कै व्यक्ति हुनुहुन्थ्यो, म सदस्य सचिव हुँदा म करिब करिब यो संस्थाको हिसाबले तेस्रो चौथो पोजिसनमा थिएँ भने अहिले म फर्स्ट पोजिसनमा छु।
हो।
अब भूमिकाको हिसाबले म फरक जिम्मेवारीमा छु र कामको हिसाबले पहिला प्रवर्धनको जिम्मेवारी र पोलिसी मेकिङ गर्ने, खास गरिकन अभियान सरकारसँग एउटा मध्यस्थताको रूपमा भूमिका निर्वाह गर्ने र डेभलपमेन्टमा खास गरी सहकारी क्षेत्र विकास र प्रवर्धनका लागि जोड दिने गरी विकास बोर्ड स्थापना भएको थियो। अब अहिले त्यो सबै जुन भूमिका पहिलाको थियो सबै कुरा बन्द गरेर अहिले हामी नियमन र सुपरिवेक्षणको भूमिकामा छौँ। भूमिका 100% परिवर्तन भएको छ र पहिला जुन भूमिकामा रहेका कर्मचारीको सङ्ख्या थियो यहाँ, त्यो भूमिका अनुसारको जुन उहाँले जति निर्वाह गर्न सक्नुभएको थियो त्यो भूमिका अनुसारको उहाँको जिम्मेवारी भए पनि अहिले यो भूमिकामा आउने सन्दर्भमा उहाँहरूको त्यो जुन उहाँहरू जुन जिम्मेवारी हो, जुन उहाँको पदीय मर्यादा, पदीय स्तर हो, त्योभन्दा अझ माथिल्लो उहाँहरूले एसिस्ट गर्नलाई उहाँहरू पनि क्षमता राख्नुहुन्छ।
हो।
पुराना भएका कर्मचारीले एसिस्टेन्टको रूपमा आवश्यक सहयोग गर्नका लागि क्षमता राख्नुहुन्छ। तर लिड गरेर हरेक विङ्ग्सहरूलाई लिड गरेर, चाहे त्यो चाहिँ नियमनको पार्ट होस्, चाहे सुपरिवेक्षणको पार्ट होस्, प्रशासनिक पार्ट होस्, आइटीको पार्ट होस्, लेखाको होस्, कानुनको होस्, हरेक विङ्सहरूमा लिड गर्ने मान्छे आवश्यक छ।
हो।
त्यस कारणले 2-3 लेयरका सिनियरहरू उहाँहरूका माथि राख्नुपर्ने अवस्था छ। यस अर्थमा पनि हामीले चाहिँ भवन त्यही भयो, पूर्वाधार त्यही भयो, पुराना कर्मचारीहरू रहनुभयो, तर पनि हामीलाई ठुलो जनशक्ति अहिले नै भनौँ न यो हाम्रो यो एउटा अस्थायी ओएनएम गर्दा पनि करिब करिब 70-72 जना जनशक्ति चाहिँ आवश्यक छ भनेर ओएनएम गरिएको थियो। तथापि हामीसँग 20-22 जना मात्रै पहिला हुनुहुन्थ्यो। अब यस अर्थमा पनि हामीलाई चाहिँ लगभग 45-50 जना मान्छे हामीलाई विभिन्न क्षेत्रबाट ऐनमै पनि भनेको छ, निजामती सेवामा रहेका र नेपाल राष्ट्र ब्याङ्कमा रहेका जनशक्तिहरूलाई काजमा लिएर आएर चाहिँ काम गराउने भनेर त्यही अनुसार नै हामी अहिले त्यो स्टेप गरिरहेका छौँ। यस अर्थमा जनशक्ति, पुरानो जनशक्ति र नयाँ अहिले अझ सशक्त प्रविधि जानेको क्षमतावान जनशक्तिलाई ल्याएर नै यसलाई चाहिँ अगाडि बढाउनु पर्ने अवस्था भएको हुनाले
जुन फास्ट ट्र्याकमा सरकारले अध्यादेश मार्फत प्राधिकरण गठन गरेको थियो, स्थापना गरेको थियो, 6 महिना बितिसक्यो, यो भनेको आधा वर्ष हो, महत्त्वपूर्ण समय हो।
हो। हजुर, हो,
अहिलेसम्म कर्मचारी संयोजनको विषय अगाडि बढिसकेको छैन।
हजुर।
यो खालको सुस्तता किन आयो होला?
मलाई के लाग्छ भने अब योभन्दा अगाडि जुन खालको यो हाम्रो ऐनले जुन खालको यो प्राधिकरणका लागि जुन जिम्मेवारी प्राधिकरणको भनौँ न बोर्डको सन्दर्भमा जुन जिम्मेवारी दिने व्यवस्था छ, त्यो व्यवस्था अनुसार सचिवज्यूहरूको नेतृत्वमा बोर्डको 3 जना खास गरी पदेन पदाधिकारीहरू रहनुभयो।
हो हो
अब सचिवज्यूहरूको के रह्यो भने उहाँहरूको जिम्मेवारी त मन्त्रालयको सचिवको भूमिका त्यहीँ नै व्यस्तता रहने कुरा भयो।
हो
उहाँहरू वास्तवमा यहाँ त एउटा यो अलिकति रन गरोस्, केही काम गर्दै गरोस् भने एक हिसाबले एडक हिसाबले उहाँहरू यहाँ आउनुभएको थियो। त्यो हिसाबले गर्दाखेरि पनि यसले अब उहाँहरूको समय दिन सक्ने पनि अब एउटा मान्छेले कति ठाउँमा समय दिन सक्छ र होइन, त्यो हिसाबले पनि यहाँ आएर फुल टाइम हेर्न सक्ने अवस्था पनि नरहेको हुनुपर्छ।
हो
अब त्यसपछि अन्य साथीहरूको पनि स्वाभाविक रूपमा कार्य अन्यत्र जिम्मेवारी भएकै साथीहरूमध्येबाट एज अ बोर्डको बोर्ड मेम्बरको हिसाबले आएर बैठक बसेर पोलिसी बनाउने कुरा उहाँहरूले केही गर्ने प्रयत्न गर्नुभयो। तर पूर्णकालीन रूपमा काम गर्ने, अब यहाँ अध्यक्ष र विज्ञ सदस्य त्यहाँ पूर्णकालीन नै काम गर्ने भनेको छ नि, पूर्णकालीन काम गर्ने व्यक्ति नआएको कारणले, आउन नसकेको कारणले पनि अहिलेसम्म जति गति लिनु पर्थ्यो त्यो गति लिन सकेको होइन भन्ने मलाई लाग्छ। अब हामी पूर्णकालीन रूपमा अगाडि गर्ने गरी अब एज अ अध्यक्षको हिसाबले मैले जिम्मेवारी लिइसकेको छु। अब विज्ञ सदस्यको पनि अब केही प्राविधिक कारणले रोकिएको थियो, केही समयपछि आउला। त्यो भइसकेपछि एक हिसाबले हामी पूर्ण क्षमतामा हुन्छौँ र फुल टाइमर यहाँ हुन्छौँ। नेतृत्व भएपछि बल्ल चाहिँ के हुन्छ भने अनि एउटा रानो भएपछि मौरीहरू जुट्छन् अरे कि, रानो नै घारमा रानो भएन भने मौरी जुटाउनु पनि मौरी बस्दैनन् भन्छ नि, सायद त्यही भएर पनि यो नभएको हो कि।
हो हो।
त्यस अर्थमा अब हामी चाहिँ उपस्थित छौँ। उपस्थित भइसकेपछि अब एउटा बन्दैछ, बन्छ, अब केही समय त लाग्ने नै भयो। किन भन्दा हामीलाई चाहिए जस्तो जनशक्ति अहिले नेपाल सरकारको पनि मन्त्रालयहरूमा छैन भन्ने बुझिरहेछौँ। अब हामी पनि खोजिरहेछौँ, अब त्यहाँ अनुरोध गरिरहेछौँ। त्यो अब हामीलाई कतिपय जनशक्ति चाहिएको छिटो भेटिएला, कतिपय एकदम क्रिम जुन क्षेत्रको अलि एक्सपर्टिज भएको चाहिने हो त्यो जनशक्तिका बारेमा अलि टाइम लाग्न सक्ला, तर पनि हामी प्रयत्न गर्छौँ, गरिरहेछौँ। त्योभन्दा छिटै नै जनशक्तिलाई हामीले पूर्णता प्राप्त गर्छौँ।
सरले यो सरकारले जुन प्राधिकरणको अध्यक्ष र सञ्चालकहरूको लागि आवेदन माग गरेको थियो, अध्यक्षको उम्मेदवार पनि दिनुभयो र सञ्चालकको पनि दिनुभयो।
हजुर हजुर दिएँ हो।
तपाईँलाई विश्वास थिएन म अध्यक्ष नभए पनि सञ्चालक हुन्छु, सञ्चालकमा चित्त बुझाउनु भन्ने खालको थियो कि दुईटै पदमा चाहिँ किन दिनुभयो? अलिकति छोटो।
नै एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा के भयो भने मैले अध्यक्षमा नै दिने चाहना नै थियो।
ए हजुर हजुर।
हो, मैले अध्यक्ष नै, किन अध्यक्षको जिम्मेवारी म जतिको मान्छेले निर्वाह नगरेर कसले गर्छ भन्ने नै मेरो चाहना, दृढ सङ्कल्प थियो। तर कहिलेकाहीँ सरकारका केही लिमिटेसनहरू हुन सक्छन् होइन, अब राजनीतिक समीकरणका कुराहरू हुन सक्छन्, सन्तुलन मिलाउने कुराहरू हुन सक्छन्। मैले यो क्षेत्रमा केही कन्ट्रिब्युट गर्नुपर्छ भन्ने मेरो अघि नै प्रयोग गरेको शब्द फेरि दोहोऱ्याउँछु, एउटा हुटुटे, त्यो चाहिँ कतै प्राविधिक कारणले गर्दाखेरि चाहिँ सरकारले म क्षमता राख्दा राख्दै पनि सरी भन्नुपर्ने अवस्था हुन्छ कि, त्यो पनि म विकल्प दिनलाई सरकारलाई पनि विकल्प दिन पर्यो भने पनि म तयार छु। म जसरी पनि म चाहिँ एउटा केही काम गरेर देखाउनुपर्छ भन्ने सोच राखेका कारणले पनि वास्तवमा मैले दुईवटामा दिएको।
ओके, तपाईँले कार्ययोजना पनि पेस गर्नुभयो होला, प्रस्तुत गर्नुभयो होला, इन्टरभ्यू पनि दिनुभयो।
हजुर हजुर हो।
म चाहिँ अब मेरो यो कार्यकाल अवधिभर प्राधिकरणलाई यो यो अवस्था पुर्याउँछु, यो काम गर्छु भन्ने के के छन् तपाईँको योजना चाहिँ?
मैले वास्तवमा चाहिँ अब यो कार्ययोजनाको मूल्याङ्कनले पनि मलाई यहाँनिर ल्याएको छ होइन। कार्ययोजना हामीले प्रष्ट रूपमा मैले 5 वर्षसम्मको एउटा कार्ययोजना प्रस्तुत गरेको थिएँ होइन। 5 वर्षसम्म कार्ययोजना प्रस्तुत गर्दाखेरि मैले एउटा सिलसिलेवार रूपमा पहिलो वर्षमा हामीले अब यो जनशक्ति व्यवस्थापन, त्यसपछि आवश्यक टुल्सहरू हामीले प्रविधिहरू जोड्ने कुरा, त्यसपछि जनशक्तिलाई तालिम दिने कुरा, त्यसपछि गएर हामीले संस्थाहरूलाई हामीसँग दर्ता गर्ने कुरा, रजिस्टर गरेर जाने कुरा, रजिस्टर गरिसकेपछि अनि हामीले तिनलाई छुट्याउने कुरा, कुन कस्तो कस्तो खालको अवस्थामा छन् भन्ने कुरा फाइन्ड आउट गर्ने कुरा र चाहिँ हामीसँग जोडिसकेका संस्थाहरूलाई हामीले आवश्यक परेका जस्तो ठुलो कारोबार गरिरहेका संस्थाहरू, त्यहाँ ठुलो कारोबार भनेर डिफाइन पनि गरेको छ, 25 करोडसम्मको भनेको छ।
हजुर,
25 करोडसम्मको क्षमता मतलब त्योभन्दा माथिका संस्थाहरू र कोही त्यस्तो चाहिँ गुनासो आएका, यो समस्या पऱ्यो भनेर आएका संस्थाहरू जो हामीसँग आबद्ध भइसकेका हुन्छन्, त्यस्ता संस्थाहरूलाई गएर हामीले नियमन प्रारम्भ गर्ने गरी हामीले एउटा अल्पकालीन कार्ययोजनाका रूपमा मैले प्रस्तुत गरेको थिएँ। मध्यकालीन कार्ययोजनाका रूपमा अब यसलाई अलिकति प्रविधिलाई अलिक मोडिफाई गरेर जाने, प्रविधि अलिकति विस्तार गर्ने। अब हाम्रो अहिले हामी प्राथमिक कार्ययोजना हामी करारमै जनशक्ति ल्याएर काम गर्छौँ भनेको थियो। मध्यकालीनमा हामी आउँदाखेरि हामीले अब आफ्ना जनशक्ति बढाइसकेका हुनेछौँ। किन भन्दाखेरि हामीलाई त्यो पनि भनेको छ, किन भन्दाखेरि अब नेपाल सरकारको एउटा संस्था भएको हुनाले हामीले चाहिँ लोकसेवा आयोगको सहयोगमा हामीले जनशक्ति व्यवस्थापन गर्नुपर्ने कुरा हुन्छ।
गर्नुपर्छ। हो हो
हामीले स्थायी ओएनएम स्वीकृत गराएर लोकसेवा आयोग मार्फत चाहिँ स्थायी जनशक्ति आपूर्ति गर्ने, स्थायी जनशक्ति आइसकेपछि कोरा जनशक्ति हुनसक्छ, उसलाई अलि बढी तालिम दिनुपर्ने हुनसक्छ। किन भन्दा पढेर आएको एउटा युवा काम गर्छु भनेर आयो, तर यहाँ के काम गर्ने हो भन्ने बारेमा, सहकारी के हो भन्ने बारेमा त उसलाई तालिम दिनु पऱ्यो।
हो हो
1 महिनाको तालिम दिने हो, कति तालिम दिने हो, तिनीहरूलाई तालिम दिने कुरा, तालिम दिइसकेपछि तालिम दिएर अनि उसलाई आफ्नो आफ्नो जिम्मेवारीमा लगाएर अनि पुरानो जनशक्तिलाई बिदा गरेर अनि नयाँ जनशक्तिलाई रिप्लेस गर्ने कुरा मध्यकालीन कार्ययोजना।
पऱ्यो।
र त्यसपछि अलिकति हामीले विस्तार गरेर जाने र प्रदेश स्तरसम्म पनि हामीले चाहिँ क्षेत्र विस्तार गर्ने कुरामा अब हामीले कसरी कसरी जान्छौँ, किनभने यो त 3 तहकै नियमनको क्षेत्राधिकारीभित्र छ।
हो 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 छ
कम्तीमा प्रदेश स्तरमा कार्यालय खोल्नुपर्ने कुराका जगहरू हामीले प्रादेशिक कार्यालयहरूको बारेमा योजना बनाउने कुरा र कहाँ हामी प्राथमिकता आधारमा खोल्दै जानुपर्छ भन्ने कुरालाई मैले मध्यकालीन योजनामा राखेको थिएँ।
प्रादेशिक कार्यालयहरू। हजुर।
त्यसपछि हामीले चाहिँ दीर्घकालीन रूपमा चाहिँ हामी एउटा वास्तवमा हामी आत्मनिर्भर संस्थाको रूपमा विकास गर्ने, किन भन्दा अब यसले जसरी नेपाल राष्ट्र ब्याङ्क जसरी आफ्नै आत्मनिर्भर संस्थाका रूपमा विकास भएको छ र अन्तर्राष्ट्रिय मोडलहरू पनि जो विशेष गरिकन हाम्रो केन्याको मोडलसँग अलि बढी मेल खान्छ, त्यसबाहेक अरू पनि देशहरूमा त्यस्ता खालको मोडल छन्, तिनीहरूसँगका पनि हाम्रो सहकार्य सम्बन्ध विकास गर्ने, एउटा इन्टरनेसनल पनि हाम्रो रिलेसनसिपलाई विकास गरेर जाने। त्यसपछि गएर चाहिँ अनि हामी एउटा आफ्नै आय स्रोत व्यवस्थापन गरेर बोर्ड, पहिलाको बोर्डको सम्पत्तिहरूलाई नै हामीले प्रयोग गर्दाखेरि पनि यसको एउटा राम्रो आय स्रोत हुन सक्ने सम्भावना छ। ती सम्भावनाहरूलाई पनि हामीले विभिन्न खालका समस्या कानुनी झमेलामा छन्, कोही मुद्दा परेका छन्, ती सबैलाई सल्टाएर हामी चाहिँ लिज मोडलमा जाने, अलिकति त्यसबाट स्रोत आउने, यसले पनि सहकारीहरूसँग सहकार्य गर्दा, नियमन गर्दा, विभिन्न खालका रजिस्ट्रेसन गर्दा लिन सक्ने शुल्कहरूको एउटा दायरा निर्धारण गरेर चाहिँ अनि एउटा आत्मनिर्भर र चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि एउटा चाहिँ आइडेन्टिटी भएको र एक हिसाबले सहकारीहरूको नियमन गर्ने, जसरी ब्याङ्क वित्तीय संस्थामा राष्ट्र ब्याङ्कले जुन ढङ्गले एउटा कायम गरेको छ, जुन इमेज बिल्डअप छ, त्यो लेभलको एउटा अर्गनाइजेसन स्थापना हुनुपर्छ र यसको छुट्टै ऐन पनि हामीले बनाउनुपर्छ र राष्ट्रिय सहकारी नियमन प्राधिकरण ऐन 2000 अब कतिमा हुन्छ त्यो भनेर चाहिँ हामीले त्यहाँसम्म पुग्नुपर्छ र हामी एउटा छुट्टै ऐन अन्तर्गत रहेर एउटा नियमन गर्ने अर्गनाइजेसन विकास गर्नुपर्छ भन्ने मेरो दीर्घकालीन कार्ययोजनामा थियो। मोटामोटी अब यसैको पेरोफेरीभित्र रहेर अरू त्यसका सब टपिकसहित एउटा विस्तारित कार्ययोजना मैले प्रस्तुत।
त्यसै सर, अहिले सहकारीलाई अथवा यो सहकारी प्राधिकरणलाई हामी स्वायत्त संस्थाको रूपमा पनि यहाँले परिभाषित गरेको छ होइन?
हजुर हो,
तर सुरुवाती चरणमा यस संस्थाको स्थापना, अध्यक्षका नियुक्तिका विषयहरूमा त्यो खालको स्वच्छ स्वायत्तता हामीले देख्न पाएनौँ।
हजुर।
स्वायत्तता हुनको लागि तपाईँहरूको आफ्नै स्वतन्त्र कुराहरू, आफ्नै रेभेन्यू कुराहरू, आफूले आफै त्यसको खर्च गर्ने कुराहरू र तपाईँले पनि यहाँको कार्यकारी प्रमुखले पनि सरकारसँग भन्दा पनि टिओआर मन्त्रीसँग अथवा सचिवसँग गर्नुपर्ने कुराहरूलाई स्वायत्तता मान्ने कि नमान्ने भन्ने कुरा पनि प्रश्नहरू आइरहेको छ। तपाईँ चाहिँ कसरी बुझिरहनु भएको छ विषयहरूलाई?
अब यहाँले भनेको कुरा पनि एउटा ठिकै हो। जस्तो चाहिँ अब स्वायत्त संस्था आफ्नै ऐनमा गभर्न गर्छ, आफ्नो ऐन बन्छ, ऐनमा गभर्न गर्छ।
हो।
र उसका लागि चाहिँ अब अहिले विश्वविद्यालयहरू स्वायत्त छन् नि, विश्वविद्यालय स्वायत्त छन्। अब ती विश्वविद्यालयले आफैले पनि केही पैसा रेभेन्यू जेनेरेट गर्छन् र नेपाल सरकारले पनि विश्वविद्यालय अनुदान आयोग मार्फत एउटा निश्चित फन्ड दिन्छ। त्यो फन्ड अनुदान आयोगले चाहिँ उनीहरूलाई रिलिज गर्दै जान्छ उनीहरूको आवश्यकता क्षमताका आधारमा। अब नेपाल राष्ट्र ब्याङ्क आफ्नै ढङ्गले जान्छ कि नेपाल सरकारले बजेट दिन्छ, अरू पनि कतिपय स्वायत्त संस्थाहरूमा एउटा निश्चित फन्ड उस बास्केटमा दिन्छ, अरू सबै त्यहाँ उनका आफ्ना पनि रेभेन्यू जेनेरेट गर्छन्। अब अहिले भर्खर हामी जन्म्यौँ, जन्मिँदाखेरि नै अब यो विभिन्न खालका चाहिँ अवस्था, विभिन्न एउटा चाहिँ जन्जाल सुझाव गर्ने कि नगर्ने, यो हुन्छ कि हुन्न, कस्तो जन्माउने आदि इत्यादि धेरै हिसाबले चाहिँ यो आयो र यो सहकारी ऐन 2074 भित्र रहेर आयो, जहाँ चाहिँ विभाग यस्तो रहनेछ भन्ने कुरा पनि त्यहाँ छ। अनि त्यसपछि गएर सङ्घ संस्था, प्राधिकरण, सबै कुरा, सहकारी ब्याङ्क सबै चिजहरू रहने, सरकारी निकाय र अन्य निकाय रहने चाहिँ एउटै ऐनभित्र हामी छौँ र त्यो ऐनभित्र छौँ।
हो।
र यसको चाहिँ हाम्रो स्वाभाविक रूपमा लाइन मिनिस्ट्री चाहिँ सहकारी मन्त्रालय रहनेछ भन्ने कुरा पनि छ। अनि मन्त्रीज्यूले नै शपथ ग्रहण गराउने कुरा पनि छ।
हो।
यी सबै चिजहरूले चाहिँ अब अहिले अलि बढी चाहिँ यो मन्त्रालयको मातहतकै एउटा अर्गनाइजेसन जस्तो हिसाबले नै यो छ।
हो।
अब यसो भनिरहँदाखेरि हामी अहिले जन्मिँदाखेरि यसो भने यसले जब कसरी फङ्सनिङ गर्छ, यो फङ्सनिङ गर्ने कुराले र चाहिँ यसको एउटा इमेज बनाउने कुराले नै यो आफै कतिको सक्षमता विकास गर्छ र यसले गर्ने आगामी दिनका क्रियाकलापहरू र क्रियाकलापले नै यसलाई कस्तो बनाउनुपर्छ भन्ने कुराको एउटा राजनीतिक लेभलमा, पोलिसी लेभलमा समेत चाहिँ एउटा स्थिति सिर्जना हुन्छ।
हो। हो।
त्यो अनुभूति हामीले दिलाउनुपर्छ। हामीसँग जोडिने सबै हाम्रा टिम मिलेर चाहिँ त्यो अनुभूति पोलिटिकल पार्टी, राजनीतिक दल, सरकारलाई हामीले दिलाउन सक्नुपर्छ। त्यो भयो भने साँच्चै यो त स्वायत्त भनेपछि छुट्टै एउटा ऐन अन्तर्गत नै यसलाई बनाउनु पर्ने रहेछ, यसको छुट्टै ऐन जारी गर्नुपर्ने रहेछ। र त्यसपछि गएर यसलाई अब शपथ ग्रहण गराउँदाखेरि पनि अलिकति मन्त्री एउटा हिसाबले सरकारको हिसाबले नभएर अथवा न्यायपालिकातिरबाट गराउने वा अरू कतैबाट गराउने हिसाबले जानु पर्दो रहेछ भन्ने अनुभूति चाहिँ हुन सक्ला भन्ने लाग्छ मलाई।
भए पनि हो हो।
त्यसो भएर अहिले
एउटा संस्थाको विकासमा नेतृत्वको महत्त्वपूर्ण भूमिका हुन्छ। संस्थालाई कस्तो बनाउने, कुन बाटोतिर ल्याउने भन्ने हुन्छ। तपाईँको आफ्नो बुझाइ चाहिँ के छ? अब जुन अहिलेको ऐन छ, ऐन अनुसार नै स्वायत्तता बढ्छ या अब तपाईँ भने जस्तै अथवा यो मन्त्रालयको एक खालको विभाग जस्तो हिसाबले अगाडि बढ्छ?
होइन, यसलाई त यो स्वायत्त स्वायत्तै हुनुपर्छ। स्वायत्त भएन भने त यो अगाडि बढ्दैन।
बढ्दैन।
यसले कतिपय कुरा के हुँदो रहेछ भने हाम्रो नेपालमा पोलिटिकली चाहिँ प्रेसर क्रिएट गर्ने, पोलिटिकली ल एउटा कोही मान्छेलाई चाहिँ केही समस्या पऱ्यो भने एउटा चाहिँ बायस नभइकन काम गर्ने कुरा हामी गर्न खोजौँला।
हजुर।
अनि त्यसपछि त्यहाँ चाहिँ अब कसैले आफ्नो मतदाता होला, के होला, कहाँ होला, उसँग जोडिएको होला, अनि उसले चाहिँ होइन त्यसलाई चाहिँ तैँले जोगाई भनेर प्रेसर क्रिएट गर्ने।
हो।
यस्ता कतिपय सन्दर्भहरूले यो स्वायत्त नहुँदाखेरि हुन सक्ने चुनौती, मैले त्यहाँ चुनौती पनि राखेको छु मेरो कार्ययोजनामा, यस्ता यस्ता चुनौती हुन सक्छन् भन्ने कुरा पनि छ।
हजुर।
त्यस कारणले यो हरेक हस्तक्षेपबाट मुक्त चाहिँ हुन जरुरी छ।
हो।
यस कारणले राजनीतिक दलको सदस्य त्यागिएको एकदम राख्छु म, यसमा म राख्छु।
त्यो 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 हिम्मत तपाईँ राख्न सक्नुहुन्छ?
त्यस कारणले राजनीतिक दलको सदस्य त्याग्ने भनिएको र सार्वजनिक रूपमा उठाइएको प्रश्न त्यही होला। यस अर्थमा मैले त्यो प्रश्नको जवाब दिइसकेको छु। र यस कारण पनि के हो भने हस्तक्षेप रहित ढङ्गले जाने परिस्थिति यो निर्माण हुनुपर्छ। हस्तक्षेप रहित ढङ्गले जाने परिस्थितिका निम्ति चाहिँ न्यायपूर्ण ढङ्गले के अरे यो सही किसिमले काम गर्न, निष्ठापूर्वक काम गर्दा र यसले गर्ने काममा शुद्धता ल्याउने हदसम्म हामीले त्यो गर्नुपर्छ। त्यो गर्दाखेरि हुने हस्तक्षेपहरूबाट यो संस्थालाई जोगाउनु, व्यक्ति ठुलो कुरो होइन। मलाई हस्तक्षेप हो भने, बढी हस्तक्षेप हो भने म निस्कन सक्छु, बाहिरिन सक्छु।
हो।
तर के हो भने यो संस्थाको गरिमा त्यति बेला बढ्छ जति बेला यो संस्था अनबायस रूपमा यसले काम गर्नु पर्यो र यसलाई चाहिँ अरूले चाहिँ हस्तक्षेप गर्न भएन।
हो।
त्यो हुनका लागि चाहिने जे जे प्रावधानहरू हुन् त्यो प्रावधान चाहिँ यसलाई आवश्यक छ।
सहकारी क्षेत्रका खालको विज्ञ हो, विद्यावारिधि गर्नुभएको छ यही सेक्टरमा होइन।
हो,
अहिले यस्तो नियमन प्राधिकरण जस्तो प्रतिष्ठित संस्थाको नेतृत्व गर्ने अवसर पाउनुभएको छ।
हजुर, हो।
तपाईँले के के देख्नुभएको छ अहिले जुन खालको विकृति, विसङ्गति, समस्याहरू हाम्रो सहकारी क्षेत्रमा छ नि, यो समस्या सिर्जनाको कारण के हो, यसको समाधानको बाटो के हो, यो भित्रका तत्त्वहरू के के हुन्, को को हुन्, तपाईँको आफ्नो बुझाइले के भन्छ?
अब यसमा के छ भन्दा अब यो कहिलेकाहीँ के हुन्छ भने अब हामी करिब 7 दशकको सहकारी अभियान नेपालको कन्टेक्स्टमा हामी छौँ।
इतिहासमा हो।
7 दशकको यो यात्रा चाहिँ छोटो यात्रा चाहिँ होइन, एउटा मान्छेको करिब जीवन हो भन्ने कुरा नै बुझिन्छ।
हो हो।
अब हामी एउटा सन्दर्भ, एउटा पिरियड हामीले चाहिँ सहकारीहरू अब यसमा विभिन्न राजनीतिक परिवर्तन सँगसँगै सहकारी सञ्चालनका विधिहरू पनि पुरा परिवर्तन हुँदै गए। कहिले राज्य नियन्त्रित भएर आए, कहिले चाहिँ कसरी आए। मूलत 48को ऐन आइसकेपछि सहकारीहरू अलि धेरै विस्तार भएर गए। देशभरि सहकारीको विकास 48को ऐनपछि भयो। तर सहकारी धेरै त भए, त्यो सहकारीहरूलाई आम रूपमा सरकारको अभियानको सबैको बुझाइ के भयो भने सहकारी एउटा स्वनियमनमा चल्छ, स्वनियमनमा चल्ने चिज हो।
हो।
यस अर्थमा यसलाई चाहिँ दर्ता गरिदिएर सामान्य उसका साधारण सभादेखि केही विनियममा भएका कुराहरू गरेर त्यसले रिपोर्ट बुझाइदिएपछि चाहिँ त्यसले रिपोर्ट ठिक बुझाएको छ, साधारण सभा गरेको छ भनेपछि त्यो काम भयो।
तर हामीले यो स्वनियमको डम्फु पनि बढी बजाउँ जस्तो लाग्छ।
म त्यहीँ आउँदैछु। त्यो हिसाबले सोच्दाखेरि नै के भयो भन्दाखेरि अहिले यो अवस्थामा आयौँ हामी।
हो।
यस अर्थमा चाहिँ त्यो चिजलाई जोगाउनुपर्छ, यो गलत चिज हो। बरु हामी धेरै नियन्त्रण गर्न सक्दैनौँ भने हामी थोरै मात्रै जन्माउँ, धेरैलाई हामी रेखदेख गर्न सक्दैनौँ भने हामीसँग सानो साइज भयो हुन्थ्यो भन्ने बारेमा जन्माउने निकायले ध्यान दिएन। सरकारी निकायको त्यहाँनिर चाहिँ कमी कमजोरी रह्यो र कानुन विधि बनायो। कानुन विधि बनाएपछि त्यो कानुन विधि बनाउने कुराहरू, कानुन विधि बनाइसके त्यसलाई तुरुन्तै इम्प्लिमेन्टेसन गर्ने कुराहरूमा पनि हामी चुक्यौँ। 74को ऐनमा कति धेरै राम्रा व्यवस्थाहरू छन् नि, तर ती सबै व्यवस्थाहरू हामीले गरेको भए पनि त यो अवस्था आउने थिएन। 74को ऐन नआउँदै पनि त ओरिएन्टल जस्ता संस्थाहरू त समस्यामा आएका थिए।
हो।
यस अर्थमा हामी त्यहाँनिर चुकेका हौँ र हामी हाम्रै साथीहरू बिचमा पनि लोभी पापी प्रवृत्ति भयो।
हो।
एकैचोटि धेरै संस्थाहरू चाहिँ का शाखा खोल्न दिने, नियमन गरेर कैफियत देखेकोलाई कारवाही नगर्ने, आफूले गर्न नसके नि सार्वजनिक गरेर यो यस्तो छ भनेर चाहिँ अरू माथिल्लो निकाय लाइन मिनिस्ट्री मन्त्रालयमा लेखेर पठाएर चाहिँ मन्त्रालय थ्रु चाहिँ अरूबाट गराउनु पर्थ्यो, त्यो गर्न नसक्ने नगर्ने, यी सबै चिजहरू सरकारी निकायमा बस्ने साथीभाइहरूका कमी कमजोरीहरू यसले एउटा यो फ्याक्टर रह्यो।
हो।
दोस्रो फ्याक्टर के रह्यो भने अभियानले अघि यहाँले भने जस्तै अभियानले चाहिँ स्वनियमनकै कुरालाई बढी जोड दिइरह्यो।
हो।
स्वनियमन मात्रै एक सूत्रीय अभियानमा लैजाने कुराले पनि वित्तीय कारोबार गर्न दिने कुरा आफैमा जोखिमपूर्ण छ, मान्छेले बाटो बिराउन सक्छन्, सबै मान्छे ठिक छन् भन्ने छैन। त्यसमा त्यो चिजलाई पनि अभियानले जुन ट्र्याकबाट जुन अभियानका साथ हिँड्यो र अभियानमै पनि केही छद्मवेशी मान्छेहरूले अभियानका नाममा पनि बेठिक काम गरे, यी सबै सन्दर्भले गर्दा अभियानले पनि त्यो बाटो बिराउँदाखेरि त्यहाँनिर भयो। तेस्रो कुरा सहकारीका सञ्चालकहरू जो इमान्दार बनेनन्, सहकारीका सञ्चालक त बने, जनताको पैसा जम्मा गरे, तर चाहिँ के भयो भन्दा उनले आफ्नो स्वार्थमा केन्द्रित गरे, दुरुपयोग गरे, गैर कानुनी ढङ्गले काम गरे। अर्को कुरा त्यही सहकारीको एउटा अर्को अङ्ग लेखा सुपरिवेषण समिति। लेखा सुपरिवेषण समितिले के भूमिका निर्वाह गर्ने हो भन्ने कुरै बुझेन। सञ्चालकले जस्तो जस्तो काम गरे त्यसलाई उसले ठिकठाक गर्दै गयो। त्यसपछि जसले अडिट गर्छन् अडिटरहरूले चाहिँ यो बेठिक छ भनेर उनीहरूले नगर्नु पर्थ्यो, उनले पनि तिनका हिसाब किताबलाई सही हिसाब गरेर चाहिँ सरकारी निकायलाई बुझाउनको लागि चाहिँ एउटा प्रमाण गरिदिए।
हो।
अडिटरहरूले पनि त्यहाँनिर चाहिँ चुकेको देखिन्छ। सदस्यहरू जो सदस्य हुन् ती सदस्यहरू जसले चाहिँ आफूले कहाँ पैसा जम्मा गरिएको छ, कस्तो संस्थामा जम्मा गरिएको छ, सञ्चालक को हुन्, तिनी कस्तो सामाजिक जिम्मेवारी भएका मान्छे हुन्, त्यो बुझ्दै नबुझिकन आँखा चिम्लेर चाहिँ पैसा दिने जुन प्रवृत्ति भयो र चाहिँ आफूले पैसा, मैले युट्युबमा मिडियामा पनि सुन्छु, मेरो सारा जीवनभरिको पैसा चाहिँ मैले जम्मा गरेँ, ब्याङ्कबाट लिएर गएर धेरै ब्याज दिन्छ भनेर लगेर त्यहाँ जम्मा गरेँ।
पैसा
ए बाबु धेरै ब्याज दिन्छु भनेर त्यसले लान माग्न आयो भने त्यो कस्तो हो, कस्ता मान्छे हुन्, को त्यहाँ दिन हुन्छ कि हुन्न भन्ने बारेमा आफ्नो पनि जिम्मेवारी हो नि त, आफ्नो पनि भूमिका हो नि त।
हो।
धेरै ब्याज दिन्छ भन्दैमा पैसा जम्मा गर्न जानुभन्दा पहिला त त्यसले कसरी दिन्छ भन्ने कुरा बुझ्नु पर्थ्यो।
बुझ्नु पर्यो।
अनि त्यो भूमिका नै नबुझिकन पैसा लगेर जम्मा गरिदिने यी सबै सदस्यहरू जसले चाहिँ आँखा चिम्लेर सञ्चालकको विश्वास गरे तिनीहरू पनि कमजोरी हो। र अर्को कुरा के कमजोरी हो भने अन्तर्राष्ट्रिय रूपमा जुन वित्तीय सङ्कटका कुराहरू रहे, वित्तीय सङ्कटले जुन होल इकोनोमीमा मन्दीको स्थिति सिर्जना भयो, मन्दीको स्थितिले पहिला विगतमा चाहिँ खरिद गरेका सम्पत्तिहरूका मूल्य नै घटेर गयो। 1 करोडमा किनेको सम्पत्ति अहिले 50-60 लाखमा बिक्री गर्न गाह्रो छ।
हो।
1 करोडको चाहिँ 80% चाहिँ के अरे कर्जा प्रवाह गरेर 80 लाखमा कर्जा दिएको सम्पत्ति अहिले बेच्न हिँड्यो भने 50 लाख पर्दैन।
त्यसरी पनि के भएको छ त भन्दा अब ती सम्पत्तिहरूको भ्यालु घट्दाखेरि पनि अनि सहकारी सङ्कटमा परेका छन्। यस्ता विभिन्न फ्याक्टरहरू वास्तवमा सहकारी क्षेत्रमा समस्या सिर्जना भएका हुन् भन्ने मलाई लाग्छ। अब यो सबैले गल्ती गरेको, मैले यस अर्थमा हरेक क्षेत्रको त्यहाँनिर कमी कमजोरी देखियो।
हजुर।
त्यस कारणले सबैले यसलाई संयमता अपनाउनुको विकल्प छैन। किन भन्दा आँखा चिम्लेर बचत जम्मा गर्ने अनि अहिले आएर चाहिँ जम्मै सरकारले गर्दिनँ भनेर थाल ठटाएर हिँडेर मात्र समाधान भएन नि त। यस अर्थमा सबै संयमित पनि हुन पर्यो, जिम्मेवार पनि हुनु पर्यो। फेरि नागरिकहरू पीडित भए, दुखी भए, यो त राज्यले पनि हेर्नु पर्थ्यो भन्ने प्रश्न उठाउनु स्वाभाविक पनि हो। तर के छ भने राज्य पक्ष, सबै पक्ष, हामीहरू सबै, अब हामी राज्य पक्ष भयौँ, सबै मिलेर चाहिँ यसलाई ती बदमासी गर्ने मान्छेहरूलाई पक्रिने, तिनका सम्पत्ति जफत गर्ने, तिनका सम्पत्तिहरूलाई लिलाम गर्ने वा तिनका एका घरका सम्पत्तिहरूलाई पनि लिने, यी सबै चिजहरूलाई हामीले चाहिँ को को कहाँ कहाँ छन्, को को कर्मचारीले हिनामिना गरे, को को मान्छेले हिनामिना गरे, ती सबैलाई हामीले जम्मा गरेर चाहिँ तिनका सम्पत्तिलाई बेचेर अनि त्यो चाहिँ सदस्यको पैसा अब जति सम्भव हुन्छ त्यति फिर्ता गर्नुपर्छ, गर्ने प्रयत्नमा लाग्नुपर्छ। हामीले पनि अब कहाँ कसरी चाहिँ लाग्ने हो, हामी पनि हाम्रो भूमिका।
तपाईँ यो जुन बचत फिर्ताको समय कुरामा तपाईँ आउनुभयो सर होइन, अब सर्ट गरौँ। बचत फिर्ताका लागि म विश्वस्त पार्न चाहन्छु, बचत फिर्ता हुन्छ बचत गर्दा भन्ने कसरी विश्वस्त पार्नुहुन्छ आम पब्लिकलाई?
यस्तो मैले के भन्छु भने अब हुन त हाम्रो एक दुईवटा बजेटहरूमै यो बचत फिर्ताको कुरा आइरहेकै छ, नीति तथा कार्यक्रममा नै आएको छ, सरकारले पनि त्यो चाहना राखिरहेकै छ र हाम्रो समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले फिर्ता गरिरहेको पनि छ।
समिति पनि छ। हो।
अब यो अहिले बचत फिर्ता गर्ने कुरा समस्याग्रस्त सहकारी व्यवस्थापन समिति मार्फतै यो काम अगाडि बढिरहेको छ, त्यही नै एउटा ढोकाबाट जाने कुरा नै उपयुक्त विकल्प देखिन्छ। तथापि हामीलाई पनि अलिकति यो बचत फिर्तासँग जोडेर सहकारी नियमन प्राधिकरणसँग भनेर कानुनहरूले पनि केही केही कुराहरू अहिले पछिल्ला बजेटमा पनि आएका छन्। अब अहिले त हामी ठ्याक्कै यो बाटोबाट हामीले फिर्ता गर्छौँ भन्ने विषय जो समस्याग्रस्त भनेर घोषणा भइसके तिनका सम्पत्तिहरू सबै लिएर चाहिँ एउटा बाटोबाट अगाडि बढ्यो। अब अहिले फलानु जिल्लामा 50 सहकारीको समस्या छ, फलानु पालिकामा 10 सहकारीको समस्या छ, यावत सङ्ख्यै कति समस्या छ भन्ने पनि थाहा छैन। केही आएका छन्, सार्वजनिक रूपमा आएका छन्, मिडियामा आएका छन्, ल फलानु ठाउँको डुब्यो अरे भनेको छ। अब कुन कुन सहकारीको कहाँ कहाँका कौना सदस्यको कसरी बचत फिर्ता गर्ने भन्ने कुरा हामीले चाहिँ त्यसको पोलिसी, तिनी सहकारीहरूको कसरी चाहिँ तिनी भए, त्यो पहिला सहकारीका सञ्चालक कहाँ छन्, तिनका सम्पत्ति के छन्, ती सबै सम्पत्तिहरूको के भ्यालु छ भन्ने कुराहरूको समेत एउटा यकिन गरेर अनि त्यसपछि एउटा चाहिँ पोलिसी बनाएर अनि त्यो पोलिसी र चाहिँ तिनका सम्पत्तिका अवस्था यी सबै स्थितिलाई लिएर चाहिँ हामीले चाहिँ यो एउटा फिर्ताको एउटा योजना बनाउने कुरा नै हो।
हो।
अब यो इमिडिएट प्राधिकरणले गरिहाल्ने अवस्था त अब हामीले अझ धेरै कानुनी कुराहरू, जनशक्ति धेरै कुरा म्यानेज गर्नुपर्ने छ। अहिले जुन डोरबाट गइराखेको छ अहिले नेपाल सरकारले त्यही डोरबाट नै फिर्ता गरिरहेको छ भन्ने नै बुझ्ने हो। तर के हो भने यो एउटा वित्तीय डिजास्टर पनि हो। मैले वित्तीय डिजास्टर भन्ने गर्छु। कहिलेकाहीँ डिजास्टर आउँछ, भूकम्प गयो, बाढी पहिरो गयो, आखिर यो सरकारले बजेटिङ त गरेको थिएन, तर डिजास्टरलाई भन्ने गरेको थियो। बाढी पहिरो शीर्षकमा खर्च गर्नु पर्यो, अरबौँ रुपियाँ लगानी गर्नु पर्यो, भूकम्प गयो, अरबौँ खरबौँ रुपियाँ लगानी गर्नु पर्यो। यस अर्थमा वित्तीय डिजास्टर भएको हुनाले हामीले पहिला तथ्याङ्क लिन पर्यो। तथ्याङ्क लिएर चाहिँ नागरिकहरूको त्यो अवस्था वास्तवमा हो कि होइन, यहाँ त फेरि बचत फिर्ता भनेर नाममा चाहिँ हुल आउन सक्छ, त्यसमा त्यो वास्तविकता के हो पत्ता लगाउनु पर्यो।
आउन सक्छ।
अब त्यो सबै गर्न उहाँहरू धैर्य धारण गर्नु पर्यो। त्यो सबै तथ्य तथ्याङ्क लिइसकेपछि यो डिजास्टर हो, डिजास्टरलाई कम्तीमा 1 लाख 2 लाखसम्मका बचतकर्ताको हामीले चाहिँ वास्तवमा उसले बचत गरेको हो संस्थामा भने संस्थाका सञ्चालकको सम्पत्ति जति लिन सकिएला राज्यले त आफ्नो ठाउँमा छ, तर यिनको चाहिँ हामीले दिनुपर्छ भन्ने हिसाबले त्यो डिजास्टरमा खर्च गर्न पर्ने हिसाबले हामीले तथ्याङ्क निकालेर मान्छे पहिचान गरेर अनि त्यसपछि एउटा बजेट ल्याएर केही न केही हामीले रिलिफ चाहिँ गर्नुपर्छ र ठुला बचतकर्ताहरूको पनि एउटा स्टेप मिलाएर हामीले उनीहरूका सम्पत्तिहरू जफत गरेर दिनुपर्छ। अब दिनुपर्छ, दिन सकिन्छ भन्ने लाग्छ, तर त्यसलाई धैर्य धारण नगरिकन उपाय चाहिँ छैन मलाई त्यति।
संक्षिप्त जस्तै अब पछिल्लो समय सहकारी क्षेत्रका नियामक अथवा अन्य सरोकारवाला निकायहरू, सहकारी विभाग पनि छ, यो समस्याग्रस्त व्यवस्थापन समिति पनि छ, प्राधिकरण पनि भयो, विभिन्न प्रदेशमा, जिल्लामा, पालिकामा पनि सहकारीका नियामकहरू छन् होइन।
हजुर हो, छन् छन्।
भनेपछि अब तिनीहरूसँग तपाईँले कसरी सहकार्य गर्नुहुन्छ? अहिले चाहिँ सहकारी विभागले सहकारी प्राधिकरणको अस्तित्व भित्रभित्र नस्वीकारेको अथवा सहकारी प्राधिकरणले विभागलाई नटेरेको भन्ने खालका कुरा पनि आन्तरिक मनमुटाव कुराहरू आइरहेछन्। यसलाई कसरी व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
अब के छ भने यो सामान्य कुरा छ, किन भन्दा सहकारी नियमन प्राधिकरण चाहिँ बचत तथा ऋणको कारोबार गरिरहेका सहकारीको नियमन गर्ने हो। अब अहिले हामीसँग भएको योभन्दा अगाडिको व्यवस्था अनुसार चाहिँ नियमन गर्ने, प्रवर्धन गर्ने सबै कामका निम्ति हाम्रा तिनवटै तहका सहकारीसँग जोडिएका अर्गनाइजेसनहरू थिए, विभाग थियो, प्रदेशमा दर्ता अधिकारीको कार्यालय थियो, सबै थिए। अहिले पनि उहाँहरूले दर्ता गर्ने काम, सहकारी दर्ता गर्ने काम सङ्घीय, प्रदेश र पालिका अनुसार उहाँहरूले नै गर्ने हो। र बचत तथा ऋणको कारोबार बाहेकका अन्य संस्थाहरूको हकमा चाहिँ नियमन गर्ने सबै कामको जिम्मेवारी उहाँहरूलाई नै छ। र चाहिँ अब यसको एउटा निश्चित कामका निम्ति भनेर एउटा खालको गाइडलाइन पनि छ। अब अहिले त स्वाभाविक रूपमा यो फङ्सनिङ नहुँदा त काम रोकेर त बस्नु भएन, होइन?
भएन।
अब फङ्सनिङ नहुँदासम्म त गर्ने कामलाई त उहाँहरूले नियमन गर्ने, विधि जारी गर्ने, सूचना जारी गर्ने, मार्गदर्शन जारी गर्ने, ती काम गर्ने कुरालाई हामीले त्यसलाई अन्यथा लिनु पनि पर्दैन र चाहिँ हामीले मिलेर नै काम गर्ने हो। किन
फेरि ऐनले त उहाँलाई नियमन गर्नको लागि रोकेको पनि छैन फेरि।
छैन, रोकेको छैन। त्यसो भन्दा अब यो त के छ भने हामीले एउटा कार्य विभाजन गरेर यो त आखिर त्यो पनि मन्त्रालयको मातहतमा छ, यो पनि मन्त्रालय, हाम्रो लाइन मिनिस्ट्री त सहकारी मन्त्रालय नै हो।
हो।
यसर्थ सहकारी मन्त्रालयमा बसेर मन्त्रीज्यूकै टिममा हामीले बसेर यो यो काम गरौँ, कार्य विभाजन गरेर काम गर्ने कुरा हुन्छ। त्यसले मलाई लाग्छ अप्ठ्यारो पार्छ, त्यस्तो हामी बिचमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने लाग्दैन। विभागले केही सूचना जारी गर्यो भने त्यो हाम्रो पनि एउटा खालको दायित्व, ओनरसिप हो, हामीले जारी गर्यो भने त्यो विभागको पनि हो भन्ने लाग्छ। यस अर्थमा विभागमा अरू निकाय बिचमा हामीले प्रतिस्पर्धा गर्नुपर्ने, एकअर्कालाई नटेर्नुपर्ने, अस्तित्व स्वीकार नगर्नुपर्ने चाहिँ रहँदैन भन्ने मलाई लाग्छ।
अहिले अधिकांशको बुझाइ अथवा आम सर्वसाधारणको बचतकर्ताको अहिले सरकारले जुन खालको बचत फिर्ताको लागि इनिसिएसन गरेको छ, विभिन्न कामहरू गरिरहेको छ, ती बचत फिर्ताभन्दा पनि सरकारले अहिले जल्दो बल्दो विषय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई मात्रै केन्द्रित काम गरेको छ भन्ने खालको बुझाइ आम पब्लिकको कतिपयको छ अथवा राजसभाका समर्थकहरू पनि छ। एक खालको नियमनकारी निकायको प्रमुखको हैसियतले तपाईँको बुझाइ चाहिँ के हो यो विषयमा?
यसमा अब मैले धेरै त मलाई भन्नु छैन यस विषयमा, होइन। सामान्यतया के हो भने सहकारीको नाममा पैसा सहकारीमा जम्मा गर्ने, त्यो सहकारीको पैसा कम्पनीमा इन्भेस्ट गर्ने, त्यो कहीँ पनि कानुनले भन्दैन। कानुनमा के छ भने त्यो कानुनकै कुरा मैले गर्छु। सहकारी ऐन 2074 मा साना किसान कृषि सहकारी संस्थाहरूले उनीहरूले चाहिँ लघुवित्त वित्तीय संस्थामा एउटा कम्पनी हो त्यो लगानी गर्ने बाहेक अरू कहीँ पनि निजी क्षेत्रमा लगानी गर्न नपाइने भन्ने कानुनी व्यवस्था छ। त्यस कारणले त्यो यताबाट पैसा उता लगानी गर्ने र अनि त्यसरी लगानी गरेका कारणले यताका सहकारीका मान्छेहरू चाहिँ पीडित हुने अवस्था गैर कानुनी हो। गैर कानुनी रूपमा गरेका कामहरूको भागीदार चाहिँ जो पनि हुनुपर्छ, भोलि म पनि हुनुपर्छ। यसमा चाहिँ जुनसुकै तहको मान्छे, एउटा सामान्य किसानदेखि प्राइम मिनिस्टर राष्ट्रपति लेभलको मान्छे पनि त्यो गैर कानुनी काम गर्छ भने त्यो कानुनको कटघरामा आउनुपर्छ भन्ने मान्यता म राख्छु। त्यो मान्यता अनुसार चाहिँ त्यो परिधिभित्र उहाँ पर्नुभएको कुरा अदालतले भनेर केही कारणले उहाँ कारबाहीमा पर्नु भएको छ। यस अर्थमा पनि मैले त्यति मात्रै भन्न चाहन्छु कि गैर कानुनी कारोबार गर्ने मान्छेहरू, गैर कानुनी काम गर्ने मान्छेहरू चाहिँ सबै मान्छे कारबाहीको भागीदार हुनुपर्छ। अब त्यही अनुसार चाहिँ गैर कानुनी कारोबार गरेको, काम गरेको भन्ने अदालतले ठहराएर नै उहाँ त्यो अवस्था पुग्नुभएको होला भन्ने मलाई लाग्छ।
अन्तिममा अब प्राधिकरण अध्यक्ष हुनुभएको छ, सहकारीका जल्दा बल्दा अहिले जुन समस्याहरू छन्, जुन खालको झेलिएको छ सहकारीको समस्या, यो समाधान हुन्छ भन्ने खालको बचतकर्ता आम सर्वसाधारणलाई कसरी विश्वस्त पार्नुहुन्छ?
हजुर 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 हजुर। के छ भने कुनै पनि समस्या समाधान रहित छैन, समाधान हुन्छ।
हो,
समाधान हुनका लागि कुनै समय लाग्छ, कुनै तुरुन्तै हुन्छ।
हजुर।
अब हामी अहिले भर्खर हामी आएका छौँ, हामीसँग अहिले अब हुन त यो संसदीय छानबिन विशेष समितिले करिब 500 जति सहकारी समस्यामा होलान् भन्ने एउटा तथ्याङ्क दिएको छ, तर त्यो मात्रै उहाँहरूले पनि एउटा निश्चित सेम्पलका आधारमा गर्नुभएको छ। वास्तवमा विभिन्न जिल्लामा विभिन्न खालका न्युजहरू आइरहेका छन्। त्यस कारण के कति तथ्याङ्क के छ अवस्था भन्ने बारेमा अब हामी विभाग अब सबै मिलेर चाहिँ एउटा तथ्याङ्क पनि निकाल्नुपर्छ। अब हामीले सूचीकरण गर्दैखेरि पनि बचत ऋणको कारोबार गर्ने जति सबैलाई हामीले सूचीकरणमा आह्वान गर्छौँ।
सूचीकरणमा आह्वान गरेपछि कति आउँछन्, कति आउँदैनन्, अनि नआएपछि एउटा निश्चित पिरियडसम्म आएन भने हामी सम्बन्धित पालिका प्रदेश सबै ठाउँलाई पत्राचार पनि गर्छौँ। तपाईँहरूकहाँ चाहिँ के कति तपाईँको लिस्टमा कति छन्, हामीसँग यति संस्था सूचीकरण भए, दर्ता भए, अरू छन् कि छैनन् भन्ने इन्क्वायरी पनि गर्छौँ। त्यस बिचमा नआउनेहरू के हुन् तिनको त्यहाँनिर निगरानी गर्नुहोस् पनि भन्छौँ। यी सबै हिसाबले हामी एक हिसाबले एउटा मेकानिजम डेभलप गरेर खोजबिन गर्छौँ। त्यो गरिसकेपछि के हुन्छ भन्दा त्यस्ता संस्थाहरू, गलत काम गरेका संस्थाहरू, ठिक किसिमले काम गरेका संस्थाहरू फाइन्ड आउट हुन्छन्। त्यो भइसकेपछि स्वाभाविक रूपमा अब जहाँ जहाँ समस्या सिर्जना गरिएका छन् ती समस्या सिर्जना गरिएकालाई कसरी निम्ट्याउन पार्ने भन्ने कुरा अब हामीले तीन तहसँगै मिलेर काम गर्ने भन्ने नै हाम्रो टिओआर छ भनौँ न, कानुनी प्रावधान छ। यस अर्थमा हामी सङ्घ विभाग भयो, प्रदेशको सहकारी मन्त्रालय छ, त्यहाँनिर र दर्ता अधिकारीको कार्यालय छ, पालिकामा पालिका छ, अब त्यहाँको नियमन अनुगमन गर्ने हरेक पालिकामा उपप्रमुख उपाध्यक्षलाई जिम्मेवारी छ, त्यसपछि त्यहाँको सहकारी दर्ता कार्यालय छ। ती सबैसँग एउटा समन्वयात्मक आधारमा हाम्रो पनि प्रतिनिधि हुन्छ, त्यहाँ पनि हुन्छ। हामीले अभियानलाई पनि साथमा लिन्छौँ। यत्रो अभियान, सहकारी अभियान जोडिएको छ, यत्रो काम गर्नुभएको छ, यत्रो विङ्सहरू छन्, कानुनले दिएका विङ्स छन्, अभियानलाई पनि हामीले आवश्यकता अनुसार साथमा लिन्छौँ। यी सबै आधारमा एउटा चाहिँ हामीले मसिनो गरी जाँदाखेरि बचतकर्ताको बचत पनि फिर्ता हुनसक्छ, हुन्छ, र त्यसपछि सहकारी पनि ठिक हुन्छन्, ठिक किसिमले लान्छौँ। हामीलाई केही समय लाग्ला, तर किन ठिक नपारे त हुँदै भएन नि।
हो।
यत्रो मुलुकको विकासका निम्ति, ग्रामीण अर्थतन्त्रलाई माथि उठाउनका निम्ति यो सहकारी क्षेत्र जुन आवश्यक छ, आवश्यक भएर नै छ। अहिले विश्वमा सहकारी नै एउटा यस्तो महत्त्वपूर्ण चिज हो भनेर विश्वले मानिरहेको अवस्थामा नेपालका सहकारी फेलियर भए, यहाँका सहकारीसँग जोडिएका संयन्त्रहरू फेलियर छन् भनेर त म्यासेज दिन हुँदै भएन। यस अर्थमा पनि हामी त्यो सक्षम छौँ, गर्छौँ। अब एकछिन समय लाग्छ भन्ने नै हो।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद धेरै धेरै।
हस्।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।